हेलो हेलो हेलो, सबैलाई नमस्ते, welcome my new भिडियोमा। आज चाहिँ हामी हाम्रो लक्ष्मी दिदीको चाहिँ 8-9वटा पकौडा खाएर मुख डढ्यो भन्नुभएको छ। मुख हेर्नु होला हाम्रो लक्ष्मी दिदीको चाहिँ कस्तो भएको छ तातो तातो पकौडा खाँदाखेरि। ल है त, अरू पनि देखाउने छु, हजुरहरूले हेर्नु होला। खै हेरौँ त कता माथि हो, त्यस्तो त देखेको छैन त माथि त। देखेको छैन तपाईँको थुतुनो। आ गर्नु न, देखेको छैन, हल्का अलिअलि देखेको छ।
खाएको भयो।
खाने बेला खाने, तिन त्यसै थपार्दै खाँदै गर्नुभयो क्या, त्यस्तै हुन्छ।
डढेको कस्तो खानु पायो भने खानालाई गम गम।
लक्ष्मी दिदीले धेरै के अरे पकौडा खाँदाखेरि मुखसुख डढिछ, आधा खालो भएछ। यो चाहिँ हाम्रो फुपूले चाहिँ स्याट्ट मकै छोडाउने कार्यक्रम हुँदैछ। यहाँ हामी आगो ताप्दैछौँ। धेरै जाडो भयो त नि। हाम्रो दिदी आउनुभयो यहाँ। दिदीको चाहिँ मुखको खालो गयो अरे आज। ल
मुखको खालको।
कतिवटा पकौडा खानुभएको थियो त?
आठवटा खायो।
बाबा, आठवटाले त अगाउनु पनि भयो होला, अगाएन होला, त्यही त हुन्छ होइन, मुखलाई स्वाद हो क्या।
अस्ति खाएको, अहिले खानु भयो कि हिजोबाट खान मिल्दैन त्यो पाप्रा उक्केर डढेको।
त्यो अस्ति नै खाएको हिजो खा मलाई त जात्रै हाँस लाग्यो हजुरको कुरा सुनेर।
अस्ति खाएको
बाँडेको कति जाड ठुलो आमाहरूले जाने भन्थ्यो र सिमलघारी ठेटाठेटी लिन जाने हो र भन्थ्यो।
त के
लक्ष्मी दिदीले पो टाटो चप्पल लगाएर आउनुभयो।
जाडोमा
खाना भात खाना मिल्यो कि मिलेन त?
यति खाएको दुध हालेर नि मिलेन रल।
छ्या, बरु सक्कै खाएर गएछ र।
युट्युबरको बुढी
हजुर के भयो
युट्युबमा हाल होला फेरि।
भन्नु न, के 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 गर्नु पर्यो?
भनेको फोटो खिचेर फेरि उता युट्युबतिर हाल होला फेरि।
हाल्न त पऱ्यो नि, हामी खोलाको फोटोहरू खिच्नु पऱ्यो मैले नि, त्यही भएर।
त्यो जापानमा अस्तिनेको त उसको यस्तै काम गर्दा गरी यस्तै मोबाइलमा बोल्छ अरे के, त्यही गुन्डा पक्रेको कि त्यसलाई।
ल
मोबाइलमा बोलेको कि
टिकटकमा त्यो यस्तो लाइभ बस्छ नि, बसेर बोल्छ नि, हो त्यस्तो बसेको अरे कि लाइभ।
यहाँ त कोही ठोकिने हुन्न अरे।
अर्को मेरो साइडमा हो।
ल, दिदीले खोला खोलामा घाँस चोरेर ए निस्किनु भएछ, यहाँ निकाल्नु भएछ।
लक्ष्मीले चोर भनेर हो मलाई, नत्र म चोर्ने थिइनँ।
मान्छे त थुप्रै रहेछन् क्या करा खाने।
केटीले हँसाउँछ क्या।
अब छुट्टा छुट्टै हो त दाउरा, यो हजुरको अनि यता फेरि यताको होला, एक कुन्टा सिमाना छुट्टै सकेको। ल बोरामा चाहिँ दाउरा आइसक्यो, दाउरा भइसक्यो,
भात पनि भइसक्यो,
सबै भइसक्यो। ठुलो आमा
ल्याइजाछु बोतल।
ल्याइरहेछु नि। यसमा पनि दाउरा, झोलामा नि दाउरा, बोरामा नि दाउरा।
अन्त टिप्न पाइँदैन।
अब कहाँ हाल्ने त टिपेर भने? दिदीले चाहिँ त्यहाँ भारी बनाउँदै हुनुहुन्छ, ठुलो आमा चाहिँ यहाँ हुनुहुन्छ।
मेरो झोलामा दाउरा। झर्न सकिन्छ कि सकिन्न ठुलो आमा? ल है, यहाँ चाहिँ हाम्रो फुपूले मकै छोडाएर यहाँ हाल्न लाग्नुपर्छ बोरामा। यो चाहिँ गाईको अनि बाख्राको लागि। यहाँ चाहिँ चिया बन्दैछ। यहाँ चाहिँ म यत्तिकै बसिरहेको छु। आज बाबुले के खान्छ? आज कालेले के खान्छ? रोएर हटाउने भयो। मेरो दिन चाहिँ यसरी बितिरहेको छ। ल साथीहरू, हजुरहरू पनि के के गर्दै हुनुहुन्छ भन्नुहोला। यसो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। ल आज चाहिँ भिडियो हेरेकोमा सबैलाई धन्यवाद। र हजुरहरूले कसरी दिन बिताइराख्नु भएको छ? हामी चाहिँ यत्तिकै आज चाहिँ जाडो निकै नै जाडो भएको छ पुस लाएबाट यत्तिकै आगो ताप्दै बस्दै हजुरहरूलाई म हजुरहरूले हेरिदिएको धेरै धेरै हेरिदिएकोमा धेरै धन्यवाद। यसरी नै मेरो भिडियो चाहिँ हेरिदिइराख्नु होला भन्दै म यहीँ इन्ड गर्न चाहन्छु। ल है त,